सो साथी हो, कस्तो चल्दैछ त जिन्दगी? म हुँ तपाईँहरूको गरिब युट्युबर।
मैं आपको अपना नाम नहीं बता सकती।
जुनदेखि सल्लु दाईको फिल्म रेस 3 को ट्रेलर आयो, तबदेखि जताततै कि त यसको रियाक्सन भिडियो भेटिन्छ कि त रेसको रोस्ट भिडियो। अनि मैले पनि सोचेँ, यो बग्दै गरेको पवित्र गङ्गामा म पनि किन स्नान नगरौँ। अब यो भिडियो म यसका लागि बनाउँदै छुइनँ कि यो अहिले चर्चामा छ या म सल्लु दाईको हेटर हुँ। म यो भिडियो यसका लागि बनाउँदैछु कि बलिउडको नेपालमा राम्रो प्रभाव छ र सल्लु दाईको पंखाहरूको पनि नेपालमा कमी छैन। त्यसैले सल्लु दाईको भर्जिनिटीको नाम लिएर आजको हाम्रो पुराण आरम्भ गरौँ।
ये रेस जिंदगी की रेस है, किसी की जिंदगी लेके ही खत्म होगी।
सल्लु भाइजान, रेस तल जमिनमा गरिन्छ, माथि छतमा होइन। बिन्ती छ, तल आउनुहोस्, नत्र आर्यघाटतिरको रेस होला। अनि यो के, दाइलाई यस्तो गर्मीमा तिरपाल कसले ओढाइदियो यार? सल्लु भाइलाई शरीरमा वस्त्र मन पर्दैन भन्ने थाहा छैन क्या डाइरेक्टरलाई? उइमा, दाइ त उड्न पनि थालेछन्। अरे यार, नउडुन् पनि कसरी? यत्रो वर्ष कुमार बसेर तपस्या जो गरेका छन्। ठिक त ठिकै भने शम्भु भाइ, तर एकछिन चुप लाग्ला, मलाई यो ट्रेलरको पोस्टमार्टम गर्न दे। यो उडानसँग दाइले सुपर हिरोको लिस्टमा आफ्नो नाम लेखाएका छन्। ब्याटम्यान, सुपरम्यान अनि सल्लु भाइ चाहिँ भर्जिन म्यान। सल्लु दाइले मात्र ब्रेक नदबाई बाइक ड्रिफ्ट गराउन सक्छन्। अझ त्यो ह्यान्डल पनि छोडिदियो भैया, सल्लुको अगाडि बाइक पनि आफै घुम्छ। त्यसकी माँ की न्युटन की ल। Are you serious? Are you serious? Are you serious? बाइकले पनि मनमनै भन्यो, अरे भोसडी वाले, सुट गर्नु छ गर, तर मलाई चाहिँ छोड्दे, बिना कारण कान समाएर घुमाइरहेछ यार मादरजात।
परिवार के लिए अगर किसी
गोली चले पछाडि हावामा अनि यो भोसडो पप्पु अगाडि माथिबाट झर्दैछ। नाइ यार, यहाँ भइ के रहेछ यार?
गुस्से में लिया हुआ डिसीजन हमेशा नुकसान पहुंचाता है, इसलिए पहले मैंने डिसीजन लिया and now I'm getting angry, very angry.
यसका साथै इन्ट्री हुन्छ हाम्रो झक्कास मिस्टर इन्डियाको। अनि आउन साथ ढोका बिनाको हेलिकप्टरबाट उत्रिन्छन् अनि दुई गन निकालेर गर्लफ्रेन्ड भेटाउन जाँदै गरेको एक आशिकमाथि प्रहार गर्छन्। अनि त्यो गोली यस्तो खतरनाक हुन्छ कि गोली लाग्नुभन्दा अगाडि नै त्यो बाइक राइडर खरानी भएर चल्छ। यो बकचोद सिनका लागि केही ताली त बन्छ यार दोस्त।
हमारे बिजनेस पे कोई नजर डाले, वो हमें बर्दाश्त नहीं।
आजकल केटीहरूको ड्रेस पनि यति टाइट हुँदै गएको छ कि उठ्नु बस्नु पर्दा पनि चक्कुले काट्नुपर्छ, नत्र फाट्ला भन्ने डर हुन्छ। चक्कुले कपडामा चिरा पारिसकेपछि म्याडमले सिधै आफ्नो छेउमा हिँडिरहेको मजदुरलाई फ्लाइङ किक दिएर सिसाको आरपार गराइदिन्छन्। ये तो टट्टी है। केही समझमा आयो केटा हो? केटीले कपडा फाडेपछि कि पुरुषको होस उड्छ कि पुरुष खुद उड्छ।
Our business is our business, none of your
यो इतिहासको सबैभन्दा खतरनाक डायलगको लागि यी म्याडमलाई ओस्कार दिनुपर्छ। के रे म्याडम, फेरि भन्नुहोस् त।
Our business is our business, none of your business.
हाथ देना प्लीज। घबराओ मत, शादी के लिए नहीं मांग रहा।
अब त मागे पनि फाइदा छैन भाइजान, 50 त काटिसकियो। बुढेसकालमा जवान स्वास्नी राख्नुहुन्न क्या, नत्र फल अर्कैले खान्छ। आफू दर्शक बन्न बाहेक बुढेसकालमा अरू केही गर्न सकिँदैन फेरि।
जिस रेस से मुझे निकालने की बात कर रहे हैं ये बेवकूफ, वो नहीं जानते उस रेस का सिकंदर मैं हूँ।
हो भाइजान हो, तपाईँ नै हो सिकन्दर। त्यही भएर सडकमा सुतेका गरिबमाथि कार रेस गर्दा पनि कसैले जेल लान सकेन।
Are you comedy me?
Slow motion, यता पनि स्लो मोसन, फेरि स्लो मोसन, जताततै स्लो मोसन र उड्ने कार मात्र छ यार। फिल्मको नामै स्लो मोसन या फ्लाइङ कार राख्नुपर्ने कि कसो शम्भु? सही भन्नुभयो दाजु, सही भन्नुभयो।
हमारे बिजनेस में दुश्मन जितने कम हों, उतना ही बिजनेस बढ़ता है।
फेरि इन्ट्री हुन्छ बबी डार्लिङको। बबी डार्लिङको रोल हो हरेक सिनमा एउटै एक्सप्रेसन दिनु।
एक्सवालाले पनि सल्लु भाइमाथि अन्याय गरेको छ। सल्लु भाइको एउटा स्तन सानो, एउटा ठुलो देखाएको छ। ट्रेलर रिलिज गरेपछि सायद सल्लुले यसको स्वीकार गरे होला।
Ready, go.
अनि अन्तत भर्जिन बुढा गाडीबाट निस्किन्छन् अनि मिसाइल लन्चर निकाल्छन् अनि जमिनबाट अलिकति पनि खुट्टा नहल्लाई फायर गर्छन्। त्यसपछि सुरुमा एउटा आउँदै गरेको गाडी अचानक जुडो आउँछ अनि ब्लास्ट हुन्छ। रेमो डिसुजा, सिरियसली ब्रो, मेरो दाइ तिमी डान्स प्लसमा ठिक छौ क्या, त्यतै बस त्यतै।
ये बिक गया सिनेमा, ये फिल्मों में कुछ नहीं रखा। ये सब बहनचोद मिलके पागल बना रहे हैं हमको, मादरचोद के बच्चे। ये राइटर से ज्यादा मार्केटिङ पे खर्च कर रहे हैं, गांड फटी।
ओके यार, आजलाई यति नै। यो भिडियो मात्र एक मजाक हो, सिरियसली कसैले नलिनु होला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला अनि सब्सक्राइब गर्न त झनै नभुल्नु होला। म आउनेछु अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई।